आज 84औं श्लोक हैन, षष्ठ अध्यायको 84औं श्लोक। सूत उवाच एवं
एवं ब्रुवाणे सति बादरायणौ मध्ये सभायां हरिराविरासीत्।
मध्ये प्रह्लाद
प्रह्लादबल्योद्धवफाल्गुनादिभिः वृतः सुरर्षिस्तमपूजयच्च।
वृतः बादरायणौ एवं ब्रुवाणे सति, हैन, बादरायणी यानी शुकदेवजीले श्रीमद्भागवतको महत्वको विषयमा, भागवतमा प्रतिपादित विषयवस्तुको विषयमा बताउनुभयो दुई तीनवटा श्लोकले, हैन। त्यसैलाई लिएर यहाँ भनिन्छ एवं बादरायणौ ब्रुवती सती, एवं यस प्रकारले बादरायणौ शुकदेवे शुकदेवजीद्वारा ब्रुवती सती बोलिरहेकै अवस्थामा, बोलिरहँदा, बोल्दै गर्दा भने पनि भयो हैन। शुकदेवजीद्वारा यस प्रकारले बोल्दै गर्दाको अवस्थामा सभायाम मध्ये त्यो विद्वत भक्त मण्डलीको सभाको बीचमा हरिः आविः आसीत्, हरिः भगवान श्री हरि आविः आसीत् प्रकट हुनुभयो। भागवतको चर्चा गर्दै गर्दा भगवान श्री हरि उहाँ प्रकट हुनुभयो। एक्लो होइन फेरि, प्रह्लाद, बली, उद्धव, फाल्गुन आदि। प्रह्लाद भनेको प्रह्लाद भइगए, बली भनेको भगवानका भक्त बली, उद्धव, फाल्गुन भनेको अर्जुन, यानि प्रह्लाद, अर्जुन, बली, उद्धव आदि आफ्ना परम भक्तहरूका साथमा भगवान वहाँ प्रकट हुनुभयो, हैन। प्रह्लाद, बली, उद्धव, फाल्गुनादि वृत, वृतः भनेर यी सबैद्वारा घेरिएका। हरिः तत्र मध्ये सभायाम आविः आसीत्, भगवान बीचको सभामा प्रकट हुनुभयो र सुरर्षिः तम ताञ्च अपूजयत्। सुरर्षिः यानि देवर्षि नारद, तम यानि हरिम भगवान श्री हरिको, र तान जो भगवानका साथमा उपस्थित छन् त्यहाँ प्रह्लाद, बलि, उद्धव, फाल्गुन इत्यादि सबैको अपूजयत, पूजा गर्नु है, सम्मान गर्नु। पूजा गर्नुको मतलब के? सम्मान गर्नु। दृष्ट्वा प्रसन्नं महतासने हरिं
प्रसन्नं महतासने हरिं ते चाखिले
प्रतस्थितः।
भवो भवान्या कमलासनस्थो तत्रागमत्कीर्तनदर्शनाय।
ल एकैछिन बस्नु, अरू क्या? ल सुन्नु, अब के भयो? भगवान श्री हरि आफ्ना भक्तहरूका साथमा त्यहाँ उपस्थित हुनुभयो अनि कस्तो हुनुहुन्छ? अलि आनन्द प्रसन्न मुद्रामा हुनुहुन्छ। त्यो भगवानको त्यो प्रसन्न मुद्रालाई देखेर ते अग्रतः कीर्तनम चक्रिरे, ती भगवानका भक्तहरू भगवानको समक्ष कीर्तन गर्न थाले है। महद आसने हरि प्रसन्नम हरिम प्रसन्नम दृष्ट्वा, ऊंचा आसन हरिम भगवान श्री हरिलाई प्रसन्नम दृष्ट्वा प्रसन्न मुद्रामा देखेर ते अग्रतः कीर्तनम चक्रिरे, प्रह्लाद आदिले कीर्तन गर्न थाले, हैन। कलियुगमा कीर्तन बडा महत्त्वपूर्ण भनिन्छ है। अनि त्यो कीर्तन सुन्नको लागि, त्यो आनन्द लिनको लागि बसौँ गुरुदेव, माथि बसौँ, माथि माथि माथि, होइन माथि बसौँ न,
होइन ठिकै छ, होइन मलाई एकदम मन परेको छ।
आसन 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 ल एकछिन बस्नुपर्छ है बाबा। ल अब चाहिँ भवान्याः भवः र कमलासनः तु तत्र कीर्तन दर्शनाय आगमत। तत्रागमत छ कि छैन? तत्रागमत कीर्तन दर्शनाय। तत्र यानि तत्र सभायाम कीर्तन दर्शनाय, त्यो कीर्तनको दर्शन र श्रवण गर्नको लागि भवान्याः भवः आगतः आगमत, भवानी सहित भव माने रुद्र आउनुभयो र कमलासनः, कमलासन यानि ब्रह्मा, ब्रह्मा आदि देवताहरू ते कीर्तनको दर्शन गर्नको लागि आउनुभयो। यानि यत्र यत्र हरेः कीर्तनम तत्र तत्र देवानां समागमं भवति। जहाँ जहाँ भगवत कीर्तन हुन्छ त्यहाँ त्यहाँ देवताहरूको उपस्थिति हुन्छ। अरे आज पनि गुप्त रूपमा, अदृश्य रूपमा देवताहरू जहाँ जहाँ कथा हुन्छ, जहाँ जहाँ सत्सङ्ग हुन्छ, त्यहाँ त्यहाँ भगवान हनुमानजीको पनि उपस्थित हुन्छ, अन्य अन्य देवताहरूको पनि उपस्थित हुन्छ। त्यो कीर्तन गर्दाखेरि कसरी कीर्तन भयो भने अब श्रीमद् भागवतमा कीर्तन पनि हुन्छ, तर प्रसङ्गै पछि नाचगान पनि हुँदैन। के अब यही श्लोकलाई लिएर फेरि कथावाचकहरू भन्छन् यहाँ लेखा छ गुरु, तैँले हुँदैन भन्छस् गुरु भन्छन्, यहाँ लेखा त छ तर कस्तो ठाउँमा लेखा छ भन्ने कुरो पनि बुझ्नु पर्यो। ल हेर, प्रह्लादस्तालधारी तरलगतितया
इन्द्रो
यो श्रीमद्भागवत कथाको एउटा टिमै बनेको छ। श्रीमद्भागवत कथाको के छ, एउटा टिम छ हैन, सङ्गीतकार सहित भागवत टोली छ, टिम बनाएर छ, त्यति बेलादेखि बनाएर छ। भोलि कीर्तनको अवस्थामा त्यहाँ कीर्तनको टोली कस्तो रहेछ भन्दाखेरि तरल गतितया प्रह्लाद तालधारी। प्रह्लादजी कस्तो हुनुहुन्छ? तरल गति माने चञ्चल गति छ, बालक न हुनुहुन्छ उहाँ हैन, एकदम उहाँको शरीर कस्तो छ, एकदम हल्का फुर्तिलो हैन, फुर्तिलो शरीर छ, तरल गति छ। त्यस कारणले तालधारी, करतल बजाउने वाला यसरी हैन, करतल अथवा ताली जे भन्नु, तरल गतितया प्रह्लाद तालधारी। र उद्धव कांक्षधारी हैन, उद्धवजीले यसलाई के भन्छ, मजुरा हैन, उद्धवजीले मजुरा बजाउनु भयो, कांक्षधारी। और सुरर्षि वीणाधारी, सुरर्षि यानि देवर्षि, देवर्षि नारदजी वीणाधारी, वीणा बजाउनु हो, वीणाको। र स्वर कुशलतया अर्जुन रागकर्ता अभूत। अर्जुनको स्वर बडा मधुर रहेछ है, त्यही भएर बृहन्नला पनि बन्न परेको छ उनलाई। स्वर कुशलतया, स्वर विद्या, स्वर अनि सुरिलो स्वर भएको हुनाले, गानमा एकदम राम्रो स्वर भएको हुनाले कह अर्जुन रागकर्ता अभूत, अर्जुनजीले राग लाप्नेवाला भए। अनि इन्द्र मृदङ्गम अवादित, इन्द्रले मृदङ्ग, मृदङ्ग भनेको मादल बजाए। पहिला त मृदङ्ग तबला त पछि आएको नि त, थाहा छैन? तबला कसरी भयो थाहा छ
अमीर खुसरोले पछि अमीर खुसरोले पछि तबलालाई बनायो।
है? हो, एउटा व्यक्तिले त यो बजाउँदैछ के मादल बजाइरहेछ, बजेन छ अनि रिस उठेछ उसलाई, अनि ड्राङ यसरी ड्राङ गरेर त बोलेछ, अनि तब बोला भनेछ। तब बोला भन्दा भन्दै उसको नामै के भएछ? तबला भएछ।
बनाउनुमा चाहिँ अमीर खुसरो हो।
पहिला बजेन छ, पहिला बजेन, बजे बिग्रियो कि भने बजा बजा रिस उठे, रिस उठेपछि उठाएर यसरी पट्किदिएछ, अनि बजेछ, अनि तब बोला भने, अनि त्यसैको नाम के भयो?
तब बोला तबला।
तबला भयो। यो कसो त लगाएर त इन्द्रवादीन मृदङ्गम, इन्द्रले मृदङ्ग बजाए
जय जय श्री
र साथमा के ते कुमाराः जय जय सुकराः, ती कुमारहरू चाहिँ सनकादि बीच बीचमा चाहिँ जय जयकार गर्न थाल्नुभयो। र यत्र अग्रे सरसरचनया रागकर्ता व्यासपुत्र बभूव, भाववक्ता सरसरचनया व्यासपुत्रो बभूव। र सबैको अगाडि अनेक रसमय कथाहरूको भावलाई व्यक्त गर्नेवाला को हुनुभयो? व्यासपुत्र शुकदेव। भनेपछि अब टोली के रहेछ भने कथावाचक व्यासजी शुकदेवजी, अनि तबलामा साथ दिनेवाला इन्द्रजी, वीणा बजाउनेवाला देवर्षि नारद, झाँझर बजाउनेवाला उद्धवजी, और ताली ठोक्ने वाला पनि चाहियो, क्या अरे को प्रह्लाद।
नारदजी,
यसरी यो कथाको भाव चलेको छ। अब नाच्ने वाला पनि चाहियो, फेरि नाच्ने वाला को ननर्त मध्ये
अलौकिकं
बोले तत्र त्रिकम, तत्र मध्ये त्रिकम ननर्त, त्यो गीत संगीतको बीचमा त्रिकम ननर्त, तीनै नाच्न थाले। कुन कुन? भक्त्यादिकानाम, भक्ति ज्ञान र वैराग्य, तिनैले नृत्य गर्न थाले। कस्ता छ? नटवत, एकदम नर्तकहरूको समान, सामान्य होइन हामी जस्तै खालि कम्मर नचाउनेवाला, नटवत एकदम नर्तक जस्तै, प्रशिक्षित हैन नृत्यकार जस्तै नाच्न थाले अत्यन्त तेजका साथमा। तो एतत् अलौकिकम कीर्तनम ईक्ष्य, यस प्रकारको लोकातीत, अलौकिक यानि लोकातीत हैन, यस प्रकारको लोकमा नदेखिएको कीर्तनलाई देखेर हरिः प्रसन्न, भगवान श्री हरि प्रसन्न हुनुभयो र एतत् वचः अब्रवीत, यस प्रकारले वाणी बोल्नुभयो। कीर्तन देखेर भगवानले बोल्नुभयो, के बोल्नुभयो भाइ? मत्तो, भगवानले के भन्नुभएछ? बोले कथा कीर्तनतः साम्प्रतम प्रीतः अस्मि, हजुरहरूको यस कथा, दिव्य कथाप्रति भाव प्रेम र यो कीर्तनको रसले प्रीतः अस्मि, अति प्रसन्न छु। यस कारणले भाववृतात् मत्तः वरं वृणुध्वम, तिमीहरूको भावले म बाँधिए। भाववृतात् मत्तः, भावले बाँधिएको, भावले के अरे वशमा भएको, भाववश भएको, भावको वशीभूत भएको मत्तः मबाट वरम वृणुध्वम, वरदान माग भनेपछि उनले वरदान के मागे भन्दाखेरि इति श्रुत्वा, इति तदवाक्यम श्रुत्वा अति प्रसन्ना, यस प्रकारको मबाट वरदान माग भन्ने वाणी सुनेर ती सबै अति प्रसन्न भए र प्रसन्न भएर के भने भन्दाखेरि प्रेमार्द्र चित्ता ते हरिम उचिरे। भगवानको त्यो दिव्य वाणीलाई सुनेर प्रेम आर्द्र चित्त, उनको चित्त जुन प्रेमले द्रवीभूत भयो, भगवत प्रेमले उनको हृदय कस्तो भयो, पगलियो, द्रवीभूत भयो। र ते हरिम उचिरे, ती भगवानसँग वरदान माग्न थाले। उचिरे भनेको बोल्न थाले, वरदान माग्न थाले। के वरदान मागे? नगाह गाथा
अगाथा सुतसर्वभक्तैर्त्वया भाव्यमिति प्रयत्नात् मनोरथोऽयं परिपूरणीयस्तथैव
भगवानका भक्त बडा विचित्र हुन्छ। बालकृष्णलाई यशोदा मैयाले नचाए जस्तै भगवानका भक्तले भगवानलाई नचाउँछन्। किन भगवानले आफै पहिला भने भाववृत्ता, म तिमीहरूको भावले बाँधिएको छु, ल भन के चाहन्छौ? त भक्तहरूले पनि के मागे भन्दाखेरि हे भगवान, हजुर वास्तवमा यदि प्रसन्न हुनुहुन्छ भने नगाह गाथासु, नगाह भनेको सप्ताह, सप्ताह गाथासु, सप्ताह कथाहरूमा, यानि अबदेखि जहाँ जहाँ जहिले जहिले जस जसले सप्ताह कथाको आयोजन गर्छ ती सबै सप्ताह कथामा एभि सर्वभक्तैः त्वया प्रयत्नात् भाव्यम, एभि सर्वभक्तैः सबै अहिले उपस्थित भएका नारद, प्रह्लाद, बलि, उद्धव, फाल्गुन आदि सबै भक्तहरूका साथमा त्वया भाव्यम, हैन, भाव्यम यानि हजुरको उपस्थिति हुनु पर्दछ, यो आदेश हो। त्वया भाव्यम एभि सर्वभक्तैः, यी सबै भक्तहरूका साथमा, एक्लै पनि भएर हुँदैन, सबै भक्तहरूका साथमा हजुर उपस्थित हुनुपर्छ। उसले कहाँ कहाँ खोज्न जाउँ उनीहरू सबैलाई, उसले प्रयत्न गरेर भए पनि सबैको फोन सोन डायरीमा राख्नु, मोबाइलमा सेट गरेर राख्नु, फोन गरेर भए पनि सबैलाई उपस्थित गराउनु पर्छ। एभि त्वया सर्वभक्तैः नगाह गाथासु भाव्यम। भगवानले पनि के भन्नुभयो, उनीहरूले के भने अयम मनोरथः परिपूरणीय, यस प्रकारको हाम्रो मनोरथ हजुरले पुरा गरिदिनुपर्छ भनेर भन्दै गर्दा भगवानलाई पनि लागेछ अझै म एक दुई सेकेन्ड अझै यहाँ बसेँ भने फेरि अर्को खतरनाक वर माग्छन् भन्ने सोचेर तथा इति उक्त्वा हरि अन्तरधीयत, ल ठिक छ ठिक छ भनेर भगवान त्यही हरि अन्तरधीयत, त्यही अन्तर्धान हुनुभयो है। तथेति चोक्त्वा अन्तरधीयताच्युतः, तथा इति उक्त्वा अच्युतः अन्तरधीयत। ल ठिक छ, आजदेखि जहाँ जहाँ जस जसले जहिले जहिले सप्ताह कथाको आयोजना गर्ने गर्दछ त्यहाँ त्यहाँ म यी सबै भक्तहरूका साथमा उपस्थित हुनेछु, चाहे त्यो गुप्त रूपमा अदृश्य रूपमा भए पनि म उपस्थित हुनेछु भनेर यिनीहरूको त्यो इच्छालाई पुरा गरेर भगवान अन्तर्धान हुनुभयो। ततो नमत्तच्चरणेषु नारद
अथ गरिष्ठा परिनष्टमोहा सर्वे ययोतीतकथामृतास्ते।
ततः त्यसपछि नारद देवर्षि नारदजीले तच्चरणेषु अनमत, त्यहाँ उपस्थित भगवानको अन्तर्धान भइसकेपछि त्यहाँ उपस्थित भएका प्रह्लाद बलि आदि र तथा शुकादीन अपि शुकदेव आदिलाई र अन्य पनि जो तापसान च अन्य जो तपस्वीहरू त्यहाँ उपस्थित थिए सबैलाई तत्चरणेषु अनमत, सबैको चरणमा प्रणाम गरे। कसले? नारदजीले। अथ यसपछि परिनष्ट मोहाः प्रहृष्टाः पीत कथामृताः ते सर्वे ययुः। सबभन्दा पहिला त पीत कथामृताः हैन, पीताः कथामृतम यैः ते, जसले यो कथा रूपे अमृतको पान गरेका थिए ती सबै त्यो कथाको पान गरेपछि मुख्य दुईटा फल के त? अतः प्रहृष्टाः, बडा आनन्द छन्, प्रकृष्टेन हृष्टाः, खूब प्रफुल्लित छन्, र परिनष्ट मोहाः, त्यो कथाको रसको पान गर्नाले मोह सब नष्ट भएका ती सबै श्रोताहरू पनि आफ्ना आफ्ना ठाउँमा गए। भक्ति सुताभ्याम सह
सुताभ्यां सहरक्षिता शास्त्रे स्वकीयेऽपि कदा सुखेन अतो हरेर्भागवतस्य सेवनात् चित्तं समायाति वैष्णवानाम्।
त्यसपछि के भएछ भनेदेखि सुकेन शुकदेवजीद्वारा सा भक्ति ती भक्ति सुताभ्याम सह आफ्ना दुवै पुत्र ज्ञान र वैराग्यका साथमा स्वकीय शास्त्रे रक्षिता। स्वकीय शास्त्रे, शुकदेवजीको आफ्नो शास्त्र के हो त? भागवत। यानि त्यो दिनदेखि शुकदेवजीले ज्ञान भक्ति र वैराग्यलाई आफ्नो शास्त्र भागवतमा राखिदिनु भयो। यानि भक्ति ज्ञान वैराग्यको त्रिवेणी हो के? अतः त्यसै कारणले भागवतस्य सेवनात्, भागवतको सेवन गर्नाले यानि भागवतको कथाको रसको आस्वादन गर्नाले तो हरिः वैष्णवानाम चित्तम समायाति। हरिः भनेको भगवान, वैष्णवानाम भनेको, और वैष्णव शब्दको अर्थ फेरि सीमित संकुचित गर्न हुँदैन। वैष्णव शब्दलाई खालि के अरे त्यो चिन्हमा सीमित राख्नु हुँदैन। वैष्णव भनेको भागवतलाई पनि सीमित राख्नु हुँदैन। भागवत शब्दको अर्थ के हो? भगवतः इदम भागवतम या भगवता प्रोक्तम भागवतम। गीता पनि भागवतै हो, शिव पुराण पनि भागवत हो, विष्णु पुराण पनि भागवत हो। जति पुराणहरू छन् अथवा जहाँ जहाँ भगवत कथा छ त्यो भागवत हो। हो क्या? गुरुदेव मैले गलत भने कि भने सही भने? जहाँ जहाँ हैन, जहाँ जहाँ भगवत कथा छ, भगवत कथासँग सम्बन्ध भएको जो ग्रन्थ हो त्यो भागवत हो। त्यो भगवत कथाको श्रवण गर्नाले के हुन्छ? हरिः वैष्णवानाम चित्ते समायाति। भगवान भक्तहरूको हृदयमा आउनुहुन्छ। चित्त भनेको हृदय, भगवानको उपस्थिति हुन्छ। दारिद्र्य दुःख
परिवर्णितानां संसारसिन्धौ परिपातितानां क्षेमाय वै भागवतं प्रवदति।
दारिद्र्य दुःख ज्वर दाहितानाम, ओ दरिद्रता रूपी दुःखको जुन ज्वर, त्यो ज्वर भनेको ज्वरले के भन्छ? पोल्छ हैन, ताप हो। त्यो तापले दाहितानाम पोलिएका। यो संसारमा सबभन्दा ठुलो दुःख दरिद्रता रहेछ क्या। त्यस कारणले यहाँ भने के दरिद्रता भनेको के हो फेरि है? दरिद्रता भनेको के हो? दरिद्रताको अर्थ धन नहुनु दरिद्रता होइन।
धन नहुनु त्यो निर्धनता हो। दरिद्रता भनेको कस्तो हो भनेदेखि भएर पनि सन्तोष नहुनु दरिद्रता हो। भएर पनि सन्तोष नहुनु दरिद्रता। धन नहुनु निर्धनता हो। एउटा राजा थियो अरे क्या, एउटा व्यक्ति कोही थियो, एउटा राजा होइन कोही व्यक्ति थियो एउटा। त्यो व्यक्तिले कहीँ दुई चार पैसा पाएछ, पैसा पाएछ, गुरुसँग गएर भन्छ, गुरु यो पैसा मैले भेटाएँ के गरौँ भनेपछि कोही दरिद्रलाई लगेर देऊ भनेर भन्छ। ऊ दरिद्र खोज्दै हिँड्यो, फेरि कहाँ होला दरिद्र भनेको, दरिद्र खोज्दै हिँडेको। अनि एक ठाउँ उसले एउटा शोभायात्रा देखेछ। अनि भन्यो यो के हो भने यो राजाको सवारी हुँदैछ। बोले के को लागि? बोलेको छिमेकी मुलुकलाई आफ्नो कब्जामा लिनको लागि राजाको सेनाको, राजा को हो भनेको फलानु, र मसँग मैले भेट गर्नु छ भने एउटा सिधै राजाको पासमा भेट गरायो। महाराज मसँग यति धन छ हजुरको लागि, मलाई यति के हो? मेरो गुरुको आदेश हो यो दरिद्रलाई दिनु भनेको। बोले म दरिद्र? बोले हजुरभन्दा ठुलो दरिद्र को हुन? राज्य हुँदा हुँदै अर्काको राज्य खोज्न जाने भने त्योभन्दा ठुलो दरिद्र को हुन सक्छ? आफूसँग हुँदा हुँदै अरूको लुट्न जाने त्योभन्दा ठुलो अरू दरिद्र को हुन सक्छ? त्यो दरिद्रताको लक्षण धन नहुनु होइन, असन्तोष हुनु दरिद्रताको लक्षण। तो संसारको व्यक्ति धन नभएर त्यति दुखी हुँदैन जति दुखी व्यक्ति दरिद्रताको कारणले हुन्छ। त्यसकारण यहाँबाट दारिद्र्य दुःख ज्वर दाहितानाम, दरिद्रारूपी दुःखको ज्वरको ज्वालाले जो पोलिएका छन्। अरे यो किन हुन्छ त भन्दाखेरि माया पिशाची परिमर्दितानाम, माया रूपी पिशाचीले जसलाई पेलिरहेको छ, त्यो तोरी पेले जस्तो हैन, त्यो उसले चाहिँ मसिनले चाहिँ तोरी पेल्छ। आयो माया रूपी जुन पिशाचीले परिमर्दितानाम, माया रूपी पिशाचीले पेलिएका नै दरिद्रता रूपी दुःखले जलिरहेका हुन्छन्। हो। र संसार सिन्धौ परिपातितानाम, संसार रूपी सागरमा डुबाइएका संसारका प्राणीहरूको लागि क्षेमाय कल्याणाय भागवतम प्रगर्जति, भागवतले गर्जना गर्दछ अरे, उठ उनलाई अर्थात् सिंहनाद गर्छ। कसले? भागवतले सबैलाई जागृत गराइदिन्छ। शौनकीले अब प्रश्न गर्नुभयो, शुकेनोक्तम कदा
कदा गोकर्णे कदा पुनः सुदर्शने कदा ब्रह्मे छिन्धि मे संशयं त्विमम्।
शौनकजीले सूर्यसँग प्रश्न के गर्नुभयो भन्दाखेरि शुकेन राज्ञे कदा पुनः गोकर्णेन कदा, गोकर्णले कसलाई सुनाएको अरे? धुन्धुकारीलाई। राजा शुकदेव, राजा परीक्षितलाई शुकदेवले कहिले सुनाउनु भयो? र गोकर्णेन पुनः कदा, गोकर्णजीले धुन्धुकारीलाई कहिले भागवत सुनाउनु भयो? र सुरर्षये कदा, सुरर्षि भनेको देवर्षि, सुरर्षये भनेको देवर्षिलाई, देवर्षिलाई सुनाएको कसले? सनकादिले। सनकादि ऋषिहरूले देवर्षि नारदजीलाई कहिले यो कथा सुनाउनु भयो? केले भने ब्राह्मै, ब्राह्मै भनेको ब्रह्मपुत्रै, ब्रह्माजीका पुत्र सनकादिले देवर्षिलाई कहिले सुनाउनु भयो? इमं मे संशयम छिन्धि, यो मेरो संशयलाई छेदन गरिदिनु हो।
संशय भयो अरे शुकदेवजीले कहिले सुनाउनुभयो राजालाई, गोकर्णले कहिले सुनाउनुभयो, ब्रह्मापुत्र सनकादिले कहिले सुनाउनुभयो, यो मलाई संशय छ। तो सूत उवाच, सूतजी प्रश्न गर्नु उत्तर दिनुहुन्छ। आ कृष्ण शुकदेवजीको विषयमा पहिला बताइयो। कृष्ण निर्गमात् आत्रिंशत् वर्षा अधिक गते कलौ। भगवान श्री कृष्ण निर्गमात् यानि कृष्ण स्वधाम गमनात्, भगवान श्री कृष्ण जब आफ्नो स्वधाम जानुभयो त्यस पश्चात 30 वर्ष अधिक कलौ गते। 30 भनेको 30 वर्षको कलियुग बितिसकेपछि, अधिक भनेको थोरै धेरै, 30 वर्षभन्दा थोरै धेरै कलियुग बितेपछि नभस्ये नवमीतः, नभमास भनेको भाद्र मास, भाद्रपद महिनाको नवमीदेखि, अब यहाँ पक्ष नलेखे पनि शुक्ल पक्ष बुझ्नुपर्छ। नवमीतः यानि भाद्र शुक्ल पक्षको नवमीदेखि शुकः कथा आरम्भम करो, शुकदेवजीले कथा आरम्भ गर्नुभयो। भाद्रपद महिनाको शुक्ल पक्षको नवमीदेखि भगवान श्री कृष्ण स्वधाम गमनको 30 वर्षबाट केही थोरै बितेको थियो। अनि परीक्षित
श्रवणन्ते च कलौ वर्षशतद्वये शुद्धे शुचौ नवम्यां च धेनुजो कथयत् कथाम्।
र परीक्षित श्रवणान्ते वर्ष शतद्वये कलौ। परीक्षितको कथा सुने पश्चात कलियुगका 200 वर्ष बितेपछि वर्ष शतद्वये कलौ। शुचे शुद्धौ नवम्याम, सूची मास भनेको आषाढ मास, आषाढ महिनाको यहाँ त सीता लेखेको शुचौ यानि शुक्ल पक्षको नवम्याम नवमीदेखि चाहिँ धेनुजः कथाम अकथयत। धेनुजः भनेको गोकर्ण, गोकर्णले कथा सुनाइदिनु भयो। अच्छा, त्यसपछि तस्मादपि कलौ
अपि कलौ प्राप्ते 30 वर्षगते सति ऊचुर्देशे पक्षे नवम्यां ब्रह्मणः सुता।
पक्षे नवम्यां तस्माद् अपि कलौ 30 वर्ष गते कलौ प्राप्ते। त्यस पश्चात पनि कलियुगको 30 वर्ष बितेपछि ऊर्जे सिते पक्ष, ऊर्जा यानि कार्तिक, कार्तिक महिनाको शुक्ल पक्षमा ब्रह्मणः सुताः ऊचुः, यता ऊचुः, ब्रह्मणः सुताः कथाम ऊचुः, ब्रह्माका पुत्रहरूले कथा सुनाइदिनु भयो। यानि कि यसको के पहिला कथा सुनाउनु भयो शुकदेवजीले, त्यसपछि गोकर्णजीले, त्यसपछि सप्ताहको विधि पहिले बताइएको छ, फेरि नारदजीले सनकादिलाई यो दोबारा कथा, नारदजीलाई सनकादिले दोबारा कथा सुनाइदिनु भयो। इत्ते तत्ते समाख्यातं यत्
ख्यातं यदृशोऽहं त्वया नघ कलौ भागवती वार्ता भवरोगविनाशिनी।
सूतजी शौनकजीलाई भन्दै हुनुहुन्छ, हे अनघ, इति एतत् ते समाख्यातम अहं यत् पृष्टः, अहं त्वया यत् पृष्टः, मलाई तिमीले जो प्रश्न गर्यौ है यस विषयमा, इति एतत् ते आख्यातम, यो यसरी म तिमीलाई सुनाइदिए। वास्तवमा कलौ कलियुगमा भागवती वार्ता, भगवत सम्बन्धी जुन कथा हो, त्यो भवरोग विनाशिनी, जन्म र मृत्यु रूपी रोगलाई नष्ट गर्ने वाली हुन्छन्। कृष्ण प्रियं सकल कल्मषनाशनं च मुक्तेर्हेतुं
विलासकारी सन्तः कथानकमिदं पिबतादरेण लोके तीर्थपरिशीलन सेवया किम्।
यहाँ सन्तः यो सम्बोधन, हे सन्तः, हे साधुजन, हे सज्जनहरू, यो कथा कस्तो हो? कृष्ण प्रियम, भगवानलाई अति प्रिय, सकल कल्मष नाशनम, सम्पूर्ण पापहरूलाई नष्ट गर्नेवाला, मुक्ति एक हेतु, मुक्तिको एकमात्र हेतु, र भक्ति विलासकारी, भक्तिलाई वृद्धि गर्नेवाला। इदम कथानकम आदरेण पिबत, यो कथालाई आदरपूर्वक पान गर। लोके तीर्थ परिशीलन सेवया किम, यो लोकमा यो तीर्थ त्यो तीर्थ, कहिले डहरे देउराली, कहिले गोसाई कुण्ड, कहिले कहाँ कहाँ गएर के फाइदा? किम यो तीर्थ तीर्थ घुमेर के फाइदा? साँच्चै भने है, कथा सुने भइगयो नि, यो देउराली त्यो देउराली गएर पाप लाग्छ भन्ने पनि होइन, कथा हुनु पर्यो, बस कथा सुन्नु पर्यो है। त यसको हो यो के के, एउटा कृष्ण प्रियम सकल कल्मष नाशनम मुक्ति एक हेतुम भक्ति विलासकारी, चार यहाँ भागवतका बतायो। भगवान श्री कृष्णलाई अति प्रिय लाग्ने वाला, सम्पूर्ण पापलाई नष्ट गर्ने वाला, मुक्तिको एकमात्र कारण र भक्तिलाई वर्धन गर्ने वाला। यो कथा सुनेपछि तीर्थ आदि भ्रमण नगरे पनि कोही दोष छैन। ओके, अच्छा, अब बडा विचित्र कुरो आयो, ल हेर सुन। स्वपुरुषमपि वीक्ष्य पाशहस्तं वदति यमः किल तस्य कर्णमूले। अब यमराजका दूतहरूको प्रतिदिन यो कार्य विभाजन हुन्छ, यो क्षेत्रमा त्यो जा, यो क्षेत्रमा। जब जानको लागि बन्दुक सन्दुक लिएर जब यमदूत तयार हुन्छन्, पास सास लिएर, त्यति बेला यमराजले कहिले कहिले आफ्ना दूतहरूलाई बोलाउँछन्। स्वपुरुषम पाशहस्तम वीक्ष्य, पाशहस्तम हातमा पासा लिएका, स्वपुरुषम आफ्ना सेवकहरूलाई, वीक्ष्य देखेर, यमः तस्य कर्णमूले वदति, यमराज उसको कानको छेउमा गएर बोल्छन् अरे। यमराज फकाउँछन्, उनलाई सम्झाउँछन्, आफ्ना सैनिकहरूलाई सम्झाउँछन्। के भनेर? उनले भगवत कथासु मत्तान परिहर, भगवत कथाको रसको पान गर्न मत्त भएका व्यक्तिलाई छोड्नु, नछुनु उसलाई। वो पापी नै भए पनि भगवत कथासु मत्तान परिहर, भगवत कथा रूपी भगवत कथाको पानमा मस्त भएर डुबेका व्यक्तिहरूलाई नछुनु, परिहर, छोडिदिनु। किन? बोले अन्य नृणाम अहम प्रभु, अरू अरू पापीहरूलाई दण्ड दिनमा समर्थ छु, न वैष्णवानाम, भगवानका भक्तहरूलाई दण्ड दिन म समर्थ छैन। यो कसको भनाइ हो? यमराजको। यमराजले के भन्छन् आफ्ना भक्त यस पार्षदलाई भने, भगवानको कथा सुनिरहेको व्यक्ति, भगवानको कीर्तन गर्दै गरेको व्यक्ति, भगवानको पूजन गर्दै गरेको व्यक्तिलाई नछुनु, उनलाई नल्याउनु। असारे संसारे
संसारे विषय विषसङ्गाकुलधिया क्षणार्थं क्षेमार्थं पिबत सुखगाथा कुलसुधा किमर्थं व्यर्थं भो प्रशत कुपथे कुत्सितकथे परीक्षित साक्षीय श्रवणगतमुक्त्योक्ति कथने।
असारे संसारे, यो संसार कस्तो हो? असार, यसमा कुनै सार छैन। असारे खलु संसारे, एउटा श्लोक सुनेको छ, असारे खलु संसारे सारमेत चतुष्टयम। यो संसारमा चार चिज सार छन् अरे। के? काश्याम वासः सताम संगः गंगाम्भ शिव पूजनम। यो चार चिज सार। के? काशी वास होस् है, अनि सताम संग सज्जनहरूको संग होस्, गंगाम्भ गंगाको जलको सेवा होस् र शिव पूजा हो। यो चार चिज सार छ। र अर्को पनि छ फेरि, असारे खलु संसारे सारा ससुर मन्दिरम। अब यिनीहरू मस्त भए। यो संसारमा चाहिँ ससुराली सार छ। असारे खलु संसारे सारा ससुर मन्दिरम। ससुर मन्दिरम भने अब त्यो पनि के, हरो हिमालय सेते हरिसेते महोदरौ। शिवजी कहाँ बस्छन् त? हिमालयमा, ससुरालीमा। अनि विष्णु कहाँ बस्नुहुन्छ? सागरमा। विष्णुको ससुराली सागर, शिवजीको ससुराली हिमालय। त शिवजी कहाँ बस्नुहुन्छ? ससुरालीमा। विष्णु कहाँ बस्नुहुन्छ? ससुरालीमा। त्यस कारणले असारे खलु संसारे सारा ससुर मन्दिरम। तर यी सबै त के हो? यो सबै त के हो? मनोरञ्जनको लागि हो। तर वास्तविकता के हो कि असारे संसारे, यो असार रूपी संसारमा विषय विष संगा कुलधिय, विषय नै विष हो भाइ। भगवान शङ्कराचार्य भन्नुहुन्छ, विषाद विषम किम विषया समस्ता दुःखी सदाको विषयानुरागी। यो विषय भनेको कालो विषको सर्पभन्दा पनि खतरनाक छन् संसारका विष। कालो विषको सर्पले एकैबार काम गर्छ, यो विषले त पटक पटक मारिरहेको हुन्छ। त्यस कारणले यो विष बडा खतरनाक छ। विष भनेको कस्तो? कृष्ण सर्प विषादपि, कालो सर्पको विषभन्दा पनि खतरनाक छन् यी संसारका विषय, विषय रूपी विष। यहाँ यो लेखा छ, विषय विष संगाकुल धियः, विषय रूपी विषले, विषको संगले आकुल भएका हे संसारका प्राणी हो, क्षणार्धम, एक आधा क्षणको लागि भए पनि, क्षेमार्थम, आफ्नो कल्याणको लागि, सुखगाथा तुलसुधाम पिबत, शुकदेवको शुकद्वारा रचित यो कथारूपी अमृतलाई पान गर। किमर्थम, के को लागि? कुपथे कुत्सित कथे व्यर्थम व्रजत। कुपथ यानि कुमार्ग, कुत्सित मार्गमा किन घुमिरहेका छौ जीवनभरि? किन आफ्नो जीवन चौपट गरिरहेका छौ? हे संसारका प्राणीहरू, भगवानको कथातिर मन फर्काऊ। कसैले सोधेछ, भगवानको कथा सुनेर मोक्ष हुन्छ भने के प्रमाण? हैन, आजको व्यक्तिले त प्रमाण बिना मान्दैन। भनेपछि परीक्षित साक्षी यत, परीक्षित प्रमाण छन् के? श्रवणगत मुक्ति मुक्ति कथने, भागवतको कथाको श्रवण गरेर मुक्ति हुन्छ भन्ने प्रमाण साक्षात् परीक्षित छँदैछन्। त्यस कारणले यो कुपथमा धेरै नलाग, भागवतको कथाको श्रवण गर। रसप्रवाह संस्थेन श्रीशुकेन कथा।
संस्थेन श्रीशुकेन कथा कण्ठे सम्बध्यते येन स वैकुण्ठ प्रभुर्भवेत्।
बोले केवल सुन्नेवालाको मात्रै हुन्छ कि सुनाउनेवालाले पनि केही पाउँछ? बोले रसप्रवाह संस्थेन, प्रेम रूपी रसको प्रवाहमा स्थित भएर श्री शुकेन ईरिताः कथाः, श्री शुकदेवजीले जब यस प्रकारले कथा गर्नुभयो अथवा जसले यसरी कथा गर्छ, यस्य कण्ठे सम्बध्यते, जसको कण्ठमा यो श्रीमद् भागवतको कथा सम्बन्धित हुन्छ, स वैकुण्ठ प्रभुर्भवेत्, ऊ पनि वैकुण्ठको स्वामी बन्दछ। यानि कथा सुनाउने वाला पनि, भागवतको कथा सुनाउने वाला पनि रस प्रवाहले युक्त छ भनेदेखि कथाको रस नोटको रस होइन फेरि, यति पाइन्छ कि उति पाइन्छ कि राग द्वेषले युक्त भएर कामनाले युक्त भएर कथा सुनाउँछ भनेदेखि त उसको कोही जिम्मेदारी कसैले लिन सक्दैन। तर केवल भागवतको कथामा डुबेर रसमय भएर एकदम निष्काम भएर यदि भागवतको कथा कसैले सुनाउँछ भनेदेखि त्यो वैकुण्ठ प्रभुर्भवे, ऊ पनि वैकुण्ठको स्वामी बन्दछ। बुझ्यौ? दुनियाँदारी गर्नेवालाको त कोही ठेगानो छैन। शिवकर्ण पाण्डेजी हुनुहुन्थ्यो पहिला, उहाँ कहाँ? वृन्दावनमा। अब हामी त बनारसमा पढायो, उहाँ सुनिएन, तर उहाँको फोटो मैले सुनेको। उहाँले के भन्नुहुन्थ्यो भनेदेखि इस समय वृंदावन में जितने कथा व्यास हैं वो सब अगले जन्म में सुअर बनेंगे भनेको। अभी जितने कथावाचक हैं सब अगले जन्म में सुअर बनेंगे। किन पैसाको लागि गरिरहेको छन् सबै। त्यसै कारण। तर कसै कसैले भन्छ ठिक छ अगले जन्म में सुअरै बने पनि ठिक छ, तर वृन्दावनमै होस् पनि भन्छ नि, वृन्दावन पनि। इति च परम गुह्यं सर्वसिद्धान्त सपदि
गुह्यं सर्वसिद्धान्तसिद्धं सपदि निगदितं ते शास्त्रपुञ्जं विलोक्य जगति सुखकथातो निर्मलं नास्ति किञ्चित् पिब परसुखहेतोर्द्वादशस्कन्धसारम्।
जगत। व्यासजी अब यो महात्म्यको उपसंहार गर्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ इति च परम गुह्यम सर्वसिद्धान्त सिद्धम, सम्पूर्ण शास्त्रको सिद्धान्तको निचोड यति यस प्रकार परम गुह्यम शास्त्र पुञ्जम विलोक्य ते निगदितम। शास्त्र पुञ्ज, पुञ्ज भनेको समूह, शास्त्रको समूहलाई मैले अवलोकन गरेर यो रहस्य मैले हजुरलाई सुनाए। र यसको निष्कर्ष के निस्क्यो भने जगति सुख कथा त निर्मलम किंचित नास्ति। सुख यानी सुख यानी भागवत, भागवत कथालाई छोडेर अरू निर्मल तत्व केही पनि छैन। त्यसकारणले परसुख हेतोः द्वादश स्कन्धसारम पिब, परम सुखलाई प्राप्त गर्नको लागि द्वादश स्कन्ध रूप रसको पान गरौँ, अर्थात् द्वादश स्कन्धले युक्त भएको कथाको रसको पान गर्नु। एतां यो नियततया शृणोति यश्चैनां कथयति
शृणोति भक्त्या यश्चैनां कथयति शुद्धवैष्णवाग्रे तौ सम्यग् विधिकरणात् फलं लभेते यावान्नैव किमप्यसाध्यम्।
लभेते या एताम, एताम भनेको एताम कथाम, यो श्रीमद्भागवत रूपी कथालाई यह जो साधक, जो श्रोता, जो सज्जन नियततया नियमित रूपमा भक्त्या भक्तिपूर्वक शृणोति सुन्ने गर्दछ, कोही श्रोता भए सुन्ने, र यश्च एनाम शुद्ध वैष्णव आग्रे कथयति, और जसले यस कथालाई शुद्ध भगवानको भक्तको अगाडि सुनाउँछ, यानि श्रोता भए सुनाउने, कोही वक्ता भए सुन्ने, दुवै प्रकारका व्यक्तिहरू, तौ भने दुवै, सम्यक विधिकरणात् राम्रो तरिकाले विधिपूर्वक शास्त्रको मर्यादा अनुसार कर्म गरेर प्राप्त गर्ने जो फल हो त्यो फलम लभेते, प्राप्त गर्दछ। त्यो पनि याथार्थ्यात, यथार्थ फल प्राप्त गर्छ, वास्तविक फल प्राप्त गर्दछ। भुवने किम अपि असाध्यम नै, उसको लागि संसारमा केही पनि असाध्य छैन।
छैन।
यानि जसले सुनाउँछ र जसले सुन्छ।